नेपालको राजनैतिक इतिहास लगभग अर्को निर्णायक मोडमा आइपुगेको छ, किनभने फागुन 21 अर्थात् बिहिबार प्रतिनिधि सभा निर्वाचन हुँदैछ। यो निर्वाचन सामान्य निर्वाचन मात्र नभई रूपान्तरणको जनमत संग्रह हो, जसमा 1,85,03,689 मतदाताले आफ्नो मताधिकार प्रयोग गर्नेछन्। यसैबीच निर्वाचन आयोगले मतदाता नामावलीमा नाम भएमा मतदाताले कुनै पनि सरकारी कागजात देखाएर मतदान गर्न पाइने जनाएको छ। एक रिपोर्ट। बिहिबार देशभर प्रतिनिधि सभा सदस्य निर्वाचन हुँदैछ। निर्वाचन आयोगले तोकेका मतदान केन्द्रहरूमा देशभर बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म मतदानको कार्यतालिका छ। फागुन 21 को निर्वाचन सामान्य निर्वाचन मात्र नभई रूपान्तरणको जनमत संग्रह पनि हो। निर्वाचन प्रतिनिधिको नवीकरण गर्ने अस्त्र मात्र नभई सुदूर भविष्यको योजनाको आधारशिला हो। देशको भविष्यको निर्णय जनताले मतपेटिकामा खसाएको कागजले गर्छ, जसले मुलुकलाई अगाडि बढाउने वा यथास्थितिमै रोक्ने भन्ने निर्णय समेत गर्छ। त्यसैका लागि आम मतदाताहरूले सुझबुझपूर्ण निर्णय लिनुपर्छ। सुशासन र स्वाधीनता सहितको समृद्धिको लागि मतदाताले अमूल्य र विवेकपूर्ण मतदान गर्नु अनिवार्य छ। बिहिबार व्यवस्थापिका संसदका दुई सदनमध्ये तल्लो सदन अर्थात् प्रतिनिधि सभाको चुनाव हुन लागेको हो। प्रतिनिधि सभामा प्रत्यक्ष मतदान प्रणाली अन्तर्गत 165 जना सदस्य निर्वाचित भएर आउनेछन् भने 110 जना समानुपातिक प्रतिनिधित्वबाट छानिएर आउनेछन्। निर्वाचन आयोगका अनुसार फागुन 20 गतेसम्म 18 वर्ष पूरा हुने मतदाताको संख्या 1,85,03,689 छ। त्यसमध्ये पुरुष मतदाता 96,63,358 छन् भने महिला मतदाता 92,40,131 छन्। त्यस्तै 200 जना अन्य समूहका रहेका छन्। आयोगका अनुसार देशैभरि 3487 उम्मेद्वार छन्। तीमध्ये 1200 भन्दा बढी व्यक्ति स्वतन्त्र रूपमा चुनावी प्रतिस्पर्धामा छन्। त्यस्तै जम्मा उम्मेद्वार मध्ये 2589 पुरुष उम्मेद्वार छन् भने करिब 10% अर्थात् 391 जना महिला उम्मेद्वार रहेको आयोगको तथ्याङ्क छ। यसैबीच निर्वाचन आयोगले मतदान गर्न जाँदा मतदाताहरूले परिचयपत्र खुल्ने कागजात बोकेर जानुपर्ने स्पष्ट पारेको छ। आयोगले मतदाता नामावलीमा नाम भएमा विभिन्न 6 किसिमका परिचयपत्र मार्फत मतदान गर्न सकिने व्यवस्था गरेको छ। निर्वाचन आयोगले उपलब्ध गराएको मतदाता परिचयपत्र भए सोही कागजात र उक्त परिचयपत्र नभएको अवस्थामा नागरिकताको प्रमाणपत्र, राष्ट्रिय परिचयपत्र, राहदानी, सवारी चालक अनुमति पत्र वा जग्गाधनी प्रमाणपत्र मध्ये कुनै एक कागजात साथमा लिएर मतदान गर्न सकिने व्यवस्था गरेको आयोगले जनाएको छ। मतदानमा सहभागी हुनु अघि मतदाताले आफ्नो मतदान केन्द्र सुनिश्चित गरी परिचय खुल्ने आधिकारिक कागजात अनिवार्य रूपमा साथमा ल्याउनु पर्नेछ। मतदान केन्द्रमा पुगेपछि महिला र पुरुषका लागि छुट्टा छुट्टै लाइनको व्यवस्था गरिएको छ भने शारीरिक रूपमा अशक्त व्यक्ति, ज्येष्ठ नागरिक, गर्भवती तथा सुत्केरी महिला र आफैले मतदान गर्न कठिनाई हुने व्यक्तिहरूले मतदान अधिकृत, सहायक मतदान अधिकृत वा खटिएका कर्मचारी तथा स्वयंसेवकबाट आवश्यक सहयोग लिन सक्नेछन्। निर्वाचन आयोगले सबै मतदातालाई अनुशासित, मर्यादित र शान्तिपूर्ण रूपमा मतदान प्रक्रियामा सहभागी भई आफ्नो लोकतान्त्रिक अधिकार प्रयोग गर्न समेत आह्वान गरेको छ। माउन्टेन टेलिभिजनका लागि राजनैतिक ब्युरो।